ल आज त यस्तो छ प्याक। हेलो साथीहरू, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel again. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म यो नयाँ ब्लग लिएर हजुरहरूको सामने फेरि आइसकेको छु। आज चाहिँ हामी ठुलमम्मीलाई स्वयम्भूतिर घुमाउन लाँदैछौँ। उहाँ चाहिँ पोखराबाट आउनुभएको, सो स्वयम्भू नजिक छ नि त यहाँबाट, अनि यहाँ आउनुभएको बेलामा स्वयम्भू जाउँ न त भनेर जाँदैछौँ हामी चाहिँ। आज त प्याक रहेछ क्या हो, बसै बस्छ त। हेलो साथीहरू, नमस्ते, जोजोलोपा। Welcome to my YouTube channel again. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म यो भिडियो लिएर आइसकेको छु हजुरको सामने। अनि आज चाहिँ ठुलमम्मीहरू पोखराबाट आउनु भएको थियो, त्यही भएर स्वयम्भू घुमाउनलाई लिएर आएको।
मेरो मजालाई यसो गर्नुपर्छ, लगाइदिनुपर्छ नि।
के अर्को पातलो हो अनि बाटो यही हो। यता माथि, यता माथि के छ र? म त गएको छैन हो। यता माथि के अहिले आएपछि जाम्ला नि। आज चाहिँ स्वयम्भू प्याक रहेछ।
सिक्का पैसा यहाँ काम लाग्छ होला नि।
ल आज त यस्तो छ प्याक।
कस्तो राम्रो पानी हेर त, बाँदर हेर्नु धारामाथि। नडराएको त्यो पऱ्यो भने त मर्दैन।
यहाँ ठुलो मम्मी हुनुहुन्छ, पोखराबाट आउनु भएको, भाइ, मम्मी, बाबु, हामी 4-5 जना आएको।
यो मन्दिरतिर
के हो यो गुडियाहरू?
बनाइएको
आइरहेछ मम्मीले।
बाबुलाई माथि आइपुग्नु भयो।
त्यस्तो चाहिएको उसलाई अनि यो सर काना बसेको त त्यस्तै कि काना बस्छ बाबुलाई दिने त्यो रोएर काना बस्छ।
नै कहाँ ठोकेर हिँड्ने होला त। बाबु चाहिँ ठुलो बोक्नु भयो, मजाले बोक्नु भएको छ।
मलाई त चुरा लाग्यो नि। ल मम्मीलाई हेला मम्मी त बाई बाई गर्नु।
बाई बाई सानो।
दिदी खाना त खानुभयो होला नि। खाएँ, तपाईँ कहाँ खै? कताबाट जाने पहिला?
यताबाट गइ नै हुन्छ,
यताबाट जाऊँ न, यताबाट निस्किउँ।
उताबाट जाने हो।
मान्छे खान्छ।
मम्मीले दिँदै दिनु भएन,
यस्तो चाहिएको उसलाई चाहिएको यस्तो नगरेको काना सक्छु। गौतम बुद्धको फोटो खिच। त्यहाँबाट
ठुलो मम्मीले मजाले लिनुभयो बाबुलाई। यता ठुलो मम्मी, यता बोलाउनु न। आज के रहेछ र, स्वयम्भू प्याक छ त हो, क्राउड छ आज त।
भित्र कसरी हेर्नु पाइन्छ?
अँ मन्दिर जाने यहाँ। यो गाडीमा हाल्ने। बाबुलाई चाहिँ ठुलो मम्मीले लिनुभयो, मैले लिन्छु भन्नुभयो के अरे, अनि मैले जति सिधै हो, अघिकै ठाउँमा जाने।
कति मजाले हाँसो रहेछ ढुङ्गा पानी।
ल हामी फोटो खिचेर हिँड्यो यतातिर भ्यू हेर्न। ठुलो मम्मी आएको बेलामा डुलाइदिउँ भनेर लिएर आएको।
चस्मा पाउँदैन भनेको हुन्छ नि। यता आउँछ। ल आऊ है, यता फोटो खिचेर आऊ।
कहाँ गयो तिमी? हराउला फेरि।
यता फोटो खिच्ने यार।
ए
यहाँ बाँदर हेर त कति मजाले।
पहिला म आउँदा यस्तो त थिएन।
के भयो? यता गएर हेर। के र उता भोलेनाथ
सुतेको छैन आज एकछिन नि,
अब रिसाउने पनि अब मलाई प्रीति
एकछिन सुताइन आज। भोक लाग्यो होला जाम, खाजा के खाने हो?
के खाने? आमा यसले त मुखमा घाउै बनाएको फेरि बनाउने हो।
जाम ल।
जाम भरिछ नि आफ्नो मोबाइल हेर्दैछु।
भ्लग बनाएको के भ्लग, मैले भ्लग बनाउँछु नि त।
हिजो वहीँ जाम 3 घन्टा मुलीको पुल तरेपछि 3 घन्टा परेर कति गाह्रो भएको।
भोलि कति बजे हो फ्लाइट? बहिनीहरूको फ्लाइट कति बजे हो?
2 बजे के अरे 10 बजीभित्र एयरपोर्ट छिर्नु भनेको।
2 बजे। अँ
सानीको ठुलीको होइन,
ए दुईवटा छोरी हजुरको? ए
ठुली हो क्या हो तसित साथी होला समीक्षा।
होला।
ठुलो 57 58 15 गर्ने हो के भयो भने छिट्टै हुन्छ, भएन भने
के चाहिँ?
एक्लै
ए
के अरे 2-3 महिना 6-7 महिना कति हुन्छ त्यही भन्नु।
मम्मी त 10 रुपियाँ हालिदिनु।
पैसा खुचुरो पैसा छ भने हाल नि 50 50 दाहिने हातले तिमीले नि कति हात चलाइदियौ नि तिमीले नि, हेर नि यहाँ कसरी चलाएको कि लगाएर। मामाले होइन कि आमाले हो तिमीलाई काँडा खुट्टी हालेको यस्तो गरेर भयो हिँड हिँड भयो।
मलाई दिनु अब, थाक्नु भयो होला। त्यसलाई कस्तो मजा भयो होला है।
त्यस्तो फिल्टोलाई बोक्दा नि के थकाइ लाग्ने है। मैले त दुईवटा भाइ बहिनी काममा हुर्काएको बोकेर ल पोखरा त्यो गाडी लाउनु ल्याउनु पऱ्यो है, त्यसरी गर्थेँ मैले। यो अनि यो भाइ 3 वर्षको
भाइ फोटो खिच्दै ठिक्क छन् है।
गरेपछि तल झरेको तल झरेको अनि तल झरेपछि झरेको झरेको
ल अब हामी घुमेर लाग्यो घरतिर, एकछिन मात्र आएको। हामी चाहिँ उताबाट गएर यताबाट आयो।
जाने नि मान्छे हेर्नु जाने हो।
अँ मैले देखेकै छैन के, मैले यो पानी त अस्तिकोचोटि देखेको मम्मी।
मैले देखाएर
बाँदर, अँ बाँदरै बाँदर छ। म चाहिँ यहाँ गएको छैन, के रहेछ र माथि? खै बाबु, बाबु खै त? कपाल समातेछ, कपाल समातेको हेर्नु न अझ।
यता मम्मीलाई हेर।
म चाहिँ यो माथि आएको थिइनँ, यताबाट चाहिँ के रहेछ? खै दिनु थाक्नु भयो हजुर, दिनु दिनु। के भन्यो, के भनेको? नाइ फोटो खिच्नुहुन्छ अरे। किन? क्यामेराम्यान एउटा फोटो खिचेको कति 15 हो कि 5 कति लिन्छ कि?
म त फोटो खिच्न आउनु रहेछ कि
ए
कता हो हेलेको? ल यता हेर मुख जोडेको यहाँ कता हेलेको फेरि गाल्देऊ अघि जाइ।
यहाँ त यस्तो पो रहेछ। ओ त्यो माथि
मम्मीलाई देखाइदेऊ, मम्मीलाई देखाइदेऊ भने यस्तो गाल्देऊ, यस्तो गाल्देऊ।
कहाँ हाँस्दा नि हाँसेन।
लुलुक्क परेको
अँ
त्यो त फोटो खिच्ने ठाउँ रहेछ कि।
अँ के म त आएको थिएन हौ।
पर त घुन्टी आऊ।
ओ त्यहाँ माथि छ कि फर्स्टचोटि आउँदाखेरि चाहिँ यहीँ आएको थिएँ साँच्चै। यहाँ बस्ने ठाउँ थियो, बसेर गएको।
गफर्या भाइ ट्वा ट्वा गरेर कस्तो गफरेको।
ठुलो मम्मीलाई साथी भइरहेछ।
किन आउँदैन यहाँ?
मैले अधेरै गरिदिएको। म फर्स्टचोटि आउँदा चाहिँ यहाँ बसेर गएको कि। यहाँ यस्तो छ, त्यहाँ यस्तो कुर्सीहरू छ क्या मम्मी, त्यहाँ बस्ने ठाउँ।
बाँध्न छ छोराले वाकेको हेर त, यहाँ हेर त नातिले वाकेको।
ल यहाँबाट यस्तो देख्दो रहेछ।
कस्तो गफर्या समात्त बाबु हेर।
मैले ल हाम्रो ठुलो मम्मीहरू त्यहाँ माया गर्ने
आफै कति माया गरेको। अनि मलाई न यहाँ मुन्टु काटेर यहीँ गरेको क्या आएर।
गफाडी भएछ त्यो त।
छोरीलाई
हजुरलाई त माया गरेको त त्यसले त।
माया गरेको। के खान पाइनँ के रे रियाल छोरी।
ल हेलो भन भाइ।
हेलो भन्दै
ल मम्मी हेलो भन्नु न।
हेलो ल
कस्तो लाग्छ स्वयम्भू हजुरलाई? पहिला आउनु भएको कि नै?
ठिकै आइछैन कि आएकै यहाँ त आयौँ कि आएनौँ है हामी सानो।
खै म त आएको थिएन।
आएको थिएन।
आयौँ कि आएकै यो सानो हुँदा
फर्स्टचोटि भनेपछि फर्स्टचोटि होला होइन?
फर्स्टचोटि भन्यो।
त्यहाँ सबै आउँछ र।
काट्छ हालिदिन्छु भयो हालिदिने अनि
ल हामी तलतिर आइयो, सिँढी चढेर गएर आइयो ढोगेर घर जाने। ट्याक्सीले धेरै महँगो भन्यो, डब्बल भन्यो, त्यही भएर हिँडेरै आएको हामी, नजिक हो नि त, अनि हिँडेरै आयो हामी। मम्मी
म त पछाडि थाकेको नि अहिले के को थाक्नु।
थाक्नुभयो? अब त सिधै हो,
15 मिनट त म भात लिएर जान्छु, आधा घन्टा एक घन्टा मन्दिर आउँछु, त्यो चोकतिर त्यो शान्तिवनतिर आउँछु त्यो मन्दिर।
अब चाहिँ सिधै हो।
हप्ता हप्ता 2 दिन एक दिन त आएकै हुन्छ। अनि कुरुन्टो तरकारी बोकेर जान्छु, अनि फ्रिजमा राख्छु। दिनदिनै आउन भन्दा भन्यो
चटपट खानु बसेको,
काम गर्नुपर्छ, बाबु समात्नुपर्छ भनेर होला कि।
बट खाना लगाएको हामीले यहाँ भोक लागेर।
म पहिला घर काठमाडौँ पोखरा गर्दाखेरि खालि चटपट खानु पुग्थ्यो घर बसेको
मम्मीले सिकाएको त हो हामीलाई।
खालि चटपट, अरू खान्थ्यो चटपट।
हाम्रो घर सब चटपट खान्छ। पहिला हजुरले खानुहुन्थ्यो, त्यसपछि हामीले खान्छु। भाइ त नि
कैमरामैन जल्दी फोकस करो, मम्मा का स्टाइलिश बेटा आ रहा है।
उभिनै सकेको छैन। तिम्रो पेट दुख्छ?